Hello, good afternoon everyone, welcome to my another vlog. आज चाहिँ मौसम पनि एकदम चिसो चिसो छ, बाहिर लास्टै हावा पनि चलिरहेको छ, चिसो हावा। परतिर पोल्यान्डको भित्री गाउँमा भनेको चाहिँ लोकल कुखुरा पाउने रहेछ। हामी चाहिँ लोकल कुखुरा अब लिन जान आँटेको, नेपालको नयाँ वर्ष पनि लाग्यो, त्यस कारणले गर्दाखेरि चिसो भएको कारणले भिडियो फुल खिच्न त पाउँदैन, भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला है त।
तपाईँ र मेरो दिनु परेन।
हामी चाहिँ लोकल कुखुरा पाउने ठाउँमा आइपुग्यौँ।
ए गले अब यिनीहरू।
अब भनेको लोकल कुखुरा मगाइसकेको छौँ, ल्याउँदै हुनुहुन्छ।
होइन, त्यो तिर लाएर दुईवटा झोला त ल्याएको त।
यिनीहरूको कुखुरा चाहिँ नेपालीले नै सक्छ भन्नुपर्छ, अरूलाई बेच्ने काम छैन। हामी नेपालीहरू लिएर
बाटो से से।
लुहरूमा हो। अस्तिकै जत्रो ल्यायो होइन।
त्यही
ऊ कुरो पनि आउँदैछ। ए लोकल वाले। ओहो, अनि खोइ अर्को
No.
से से।
Jeszcze po jednego, teraz pójdzie złożyć.
Local कुखुरा पनि किनियो। एउटा लोकल कुखुरा भालेलाई चाहिँ भनेको 50 जुलोटी पर्ने रहेछ। केजी सेजी सिस्टम छैन, एउटा भालेलाई 50 जुलोटी पर्छ। अब हामीले चाहिँ भनेको किनियो लोकल भाले। अब आफ्नो बाटो फर्किँदैछौँ। मौसम अलिकति हावा, चिसो हावा चलेको छ, त्यसै कारणले गर्दा भिडियो खिच्न चाहिँ अप्ठ्यारो भएको छ। त्यो पनि सर्टकट भिडियोहरू खिच्दै मैले तपाईँहरूलाई देखाइरहेको छु। पोल्यान्डको चाहिँ भनेको यो एकदम भित्री गाउँ, सबै भनेको चाहिँ यता खेती छ, उतातिर गहुँ खेतीदेखि लिएर यता तोरी पनि अलिकति मोटो खालको तोरी, सर्स्युँ यस्तो खालको लगाएको हुने रहेछ। यतिखेर अप्रिल महिनामा चाहिँ लगभग फुल्न आँटेको छ यो सर्स्युँ हो कि तोरी, तोरी चाहिँ तोरी नै छ। यसो चेक गर्दाखेरि पुरा हरियो भएर एकदम अलिक मोटो मोटो डाँठ भएर चाहिँ एकदमै राम्रो हरियो तोरी भएर आएको छ। हेर्दाखेरि परबाट हेर्दा चाहिँ आलु रोपे जस्तो देखिन्छ, तर मोटो मोटो हुने रहेछ। तर गएर यसो हेर्दाखेरि चाहिँ भनेर चपाउँदाखेरि भनेको चाहिँ तोरीको साग रहेछ। अलिक हाइब्रिड तोरी होला सायद, त्यस्तो हुने रहेछ यहाँनिर चाहिँ तोरी। यो पोल्यान्डको खेतहरू चाहिँ भनेको एकदमै लामो लामो हुने रहेछ। प्रायः आलीहरू पनि त्यति हुँदैन, एकदमै लामो लामो खेत हुने रहेछ। यो सिजनमा चाहिँ भनेको गहुँ, जौ अनि आलुहरू त लगभग खनिसक्यो। यो तोरी ठुलो खालको तोरी हो, कस्तो तोरी हो, यस्तो खालको लगाएको हुने रहेछ। मौसम चाहिँ भनेको लास्टै चिसो छ। यो कस्तो खालको तोरी हो त भनेर हामीले यसलाई चाहिँ अब चाहिँ चेक गर्नका लागि
यहाँ हेरौँ न हौ, खेत चाहिँ हेरौँ न। आम्मा
अनि यसको पत्ता पनि यसो चपाएर हेर्दाखेरि यो एकदम तोरी नै छ स्वाद चाहिँ, र अलिक मोटो खालको छ होइन।
कत्रो कत्रो छ हेर। यो हेर्दा आलुको बोट जत्रो छ डाँठ यार।
अनि हामीले चाहिँ भनेको यसलाई अलिकति भुटेर खानुपर्छ है क्या हो भनेर हल्का यसो टिप्ने कोसिस पनि गरियो र थोरै जति अब टिपेर पनि लाने विचार गरेर चाहिँ हामीले यहाँनिर हेर्दैछौँ। एकदम धेरै नै छ यो यहाँनिर चाहिँ यो तोरी लगाएको। वल्लो फेरि यति लामो खेत हुन्छ नि यहाँनिरको भने वल्लो छेउबाट पल्लो छेउ यति लामो हुन्छ यो चाहिँ भनेको। यहाँको खेतीहरूमा चाहिँ भनेको पानी सिँचाइहरू केही देखिँदैन, पैनी सैनी मोटर सोटर केही गाडेको देखिँदैन। यहाँ त्यस्तोको आवश्यकता पनि पर्दो रहेन रहेछ क्यारे यो पोल्यान्डमा चाहिँ। यहाँको मौसमको कारणले जति अब प्रायः जसो पानी जमिन ओसिलै भएको कारणले पानी आवश्यक नपरेको होला जस्तो लाग्यो। अब यो अप्रिल महिनादेखि त उतातिर झारहरूदेखि लगायत सबै बोट बिरुवा पनि एकदम हरियो भएर आउने समय हो अब भनेको। अब आउने महिनाहरूमा चाहिँ राम्रो हरियाली हुन्छ। यतातिरको बाटोको झारदेखि लिएर रुख बिरुवा सबै हरियाली हुन्छ। प्रायः केहीमा पनि पानी हालेको त्यति खासै देखिँदैन यो ठाउँमा चाहिँ। जमिन ओसिलो, मौसम राम्रो भएको कारणले, चिसो ओसिलो भएको जमिन भएको कारणले होला सायद। अब हामी चाहिँ हल्का साग पनि टिप्यो। अब यसो खेतको अवलोकन पनि गरियो। यो चाहिँ हेर्दाखेरि तोरी आलु रोपे जस्तो अलिक मोटो मोटो क्या, तर यसो छेउमा गएर चेक गर्दा चाहिँ भनेको त्यो तोरीको अर्को प्रजाति होला यो। मजाले हरियो भएर आएको छ, राम्रो फुल्न आँटेको छ तोरी। फुलाइ चाहिँ तोरी नै छ, तोरी नै हो, तर यो कुन जातको तोरी हो होइन, एकदमै मोटो मोटो राम्रो बिना लगाएको छ। हेरौँ त धेरै नै लगाएको रहेछ
अहिले चाहिँ घाम मजाले लाग्यो।
भाँडा आउँदा भइहाल्यो।
तोरी।
ए यो सिधाको बाटो जानुपर्छ, सिधा बाटो, सिधा बाटो जानुपर्छ। होइन, आगो हिटिङमा लाउँदा 2 मिनटमा पानी उम्लिहाल्छ। त्यसो भने आखिरी के छ र त्यही फ्याल्नु त हो। अहिले नै गरिदिनुपर्छ, काटकुट गरेर फाटफुट गर्दै हाल्नुपर्छ। सर आयो, घाम पनि रक्क लाग्यो। फाइनल्ली टक्क भएर स्वाट आयो हाम्रो त्यसै स्वाट।
फाइनली हामी लोकल भाले लिएर चाहिँ रुम आइपुग्यौँ। अब हामी लोकल भालेलाई चाहिँ निकालेर चिरफार गर्छौँ।
गरिसक्यो तल।
लोकल भाले चाहिँ फेरि एकदम बोराभित्र हालेकोले क्वाक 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 गरिरहेको छ, कराइरहेको छ भनौँ।
पोल्यान्डको लोकल भाले खाने भइयो। कत्रो चाहिँ छ त हेरौँ त, सेम नेपालकै छ नि हौ हाम्रो
अब लोकल भालेलाई चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ, त्यो कत्रो छ त हाम्रो लोकल भाले भनेर
लोकल।
बोराभित्र छ। अब म यो बोरालाई खोलेर निकाल्छु लोकल भाले। राइट, यत्रो ठुलो छ त यो, लगभग 2 केजीको चाहिँ एउटै छ। 2 केजीको लोकल भालेलाई 50 जुलोटी। ठुलो छ लोकल भाले, सेम नेपालकै छ, एकदम काटीकुटी हाम्रो नेपालमा पाउने भाले जस्तै नै छ यो चाहिँ।
ठुलो छ नि यार।
ल हेरौँ त, नेपालकै जस्तो छैन त यो चाहिँ, एकदम छिप्पेकै भाले होला सायद। 2 केजी चाहिँ पुरै छ यो, उचाल्दाखेरि 2 केजी छ। यसलाई चाहिँ अब हामीले काटकुट गरियो। अब यसलाई तातो पानीमा भुत्ताल भातल पारेर चाहिँ मजाले यसलाई